नमस्कार, जय मसीह। स्वागत छ तपाईलाई आजको यस भिडियोमा म हरि विकको तर्फबाट र साथै आउँदै गरेको नववर्ष 2076 को तपाईहरु प्रत्येकलाई म शुभकामना दिन चाहन्छु। नववर्ष जो वर्ष प्रभुले हाम्रो जीवनमा थपिदिन जाँदै हुनुहुन्छ त्यो एकदमै उत्साह, उमङ्ग र जोशको साथमा बितोस्। प्रभुको आशिष तपाईहरुसँग रहोस्। मेरो शुभेच्छा, मेरो प्रार्थना यही रहेको छ। अनि आज म तपाईहरुको बीचमा केही उत्साहपूर्ण कुराहरू म बोल्न चाहन्छु। पहिले पहिले जब हामी हेर्थ्यौं, जब एउटा मेडिकल साइन्सको विकास भएको थिएन, चिकित्सा विज्ञानको विकास भएको थिएन, औषधिहरू बनेका थिएनन्, त्यो समयमा मानिसहरू शरीरको रोगले मर्ने गरिराखेका थिए। मानिसहरू शरीरको रोगको कारणले गर्दाखेरि नष्ट भइराखेका थिए। तर जब तपाईँ आधुनिक समयमा देख्नुहुन्छ, जुन युगमा हामी बाँचिराखेका छौँ, मेडिकल साइन्स निकै विकसित भइसकेको छ, अत्याधुनिक औषधिहरू को आविष्कार भइसकेको छ। मानिसहरूले औषधि खाएर आफ्नो शरीरको रोगलाई निको पार्न सक्छन्, कसरी स्वस्थ रहने भन्ने उपायहरू मानिसहरूले जानेका छन्। मानिसहरू अबको समयमा चाहिँ के कुराले मर्दैछन् त, कुन कुराले मानिसहरूलाई नष्ट गरिराखेको छ त, त्यो चाहिँ शरीरको रोग भन्दाखेरि पनि मनको रोग चाहिँ रहेको छ। मानिस आजको समयमा मनको रोगले गर्दाखेरि, दिमागको समस्याले गर्दाखेरि नष्ट भइराखेको छ। अनि मानिसहरू सामान्यतया के सोच्ने गर्छन् त? प्रायः जसो तपाईँ हामीलाई पनि यस्तो हुन सक्छ। हाम्रो समाजमा हामी के देख्छौँ, आजको युवा पुस्तामा, आजको जेनेरेसनमा मानिसहरूको बीचमा एउटा साधारणतया यो सोच प्रायः जसो प्रत्येकमा रहन्छ कि म केही गर्न सक्दिनँ, म कोही होइन, मेरो महत्त्व केही पनि छैन, म सायद त्यति आवश्यक मान्छे होइन, ममा क्षमता छैन, ममा प्रतिभा छैन, म बोल्न जान्दिनँ, म त्यो प्रकारको आकर्षण गर्न सक्ने क्षमता ममा छैन, म मानिसहरूलाई प्रभावित तुल्याउन सक्दिनँ, मैले केही जानेको छैन, मैले धेरै कुराहरू सिकेको छैन। यो सबै प्रकारको सोच मानिसहरूमा रहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विशेष हुनुहुन्छ। सबैभन्दा पहिले परमेश्वरले तपाईँलाई विशेष रीतिमा बनाउनु भएको छ। अनि आजको सन्देश चाहिँ उत्साहपूर्ण रूपमा तपाईँको बीचमा आउनेछ। परमेश्वरले आफ्नो वचन बाइबलमा चाहिँ के कुरा बताउनुहुन्छ, परमेश्वरले तपाईँ र मेरो विषयमा उहाँको वचनमा चाहिँ के कुरा भन्नुभएको छ त भन्ने विषयमा हामी छोटकरीमा हेर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिले म तपाईँलाई गिदोनको उदाहरण दिन चाहन्छु। गिदोनको कथा तपाईँले हेर्नुभयो भने न्यायकर्तामा 6 अध्यायबाट उनको कथा सुरु हुन्छ। जब हामी त्यहाँनिर हेर्छौँ, गिदोन एउटा युवक थिए अनि त्यो समयमा मिद्यानीहरूले इसरायलीहरूलाई चाहिँ अत्याचार गरिराखेका थिए। अनि इसरायलीहरू चाहिँ मिद्यानीहरूबाट छुटकारा पाउन चाहन्थे, तर उनीहरूलाई बचाउने र छुटकारा दिने व्यक्ति चाहिँ कोही पनि थिएन। अनि त्यो समयमा एक दिन चाहिँ जब गिदोनले गहुँ चुटिराखेका थिए, सबै मानिसहरू ओडारमा लुकिराखेका थिए, विभिन्न ठाउँतिर मानिसहरू लुकिराखेका थिए। त्यो समयमा चाहिँ दिनको बेलामा, दिउँसोको मध्याह्नतिरको समयमा जब हामी हेर्छौँ, गिदोनले चाहिँ बाहिर आएर गहुँ चुटिराखेका थिए। त्यो समयमा परमेश्वर उनी कहाँ देखा पर्नुभयो र उनलाई एउटा विशेष कुरा भन्नुभयो। अनि त्यो कुराबाट पनि आज हामी सायद धेरै कुराहरू सिक्न सक्छौँ। जब हामी न्यायकर्ता 6:14 हेर्छौँ, यहाँनिर परमेश्वरले गिदोनलाई यसो भन्नुभएको छ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इसरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। परमेश्वरले यस पढिएको वचनमा आशिष दिनुभएको होस्। एकपटक हामी अलिकति मनन गरौँ यो खण्डबाट। परमेश्वरले भन्नुहुन्छ, जहाँ इसरायलीहरूलाई, माफ गर्नुहोला, इसरायलीहरूलाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर। परमेश्वरले गिदोनलाई भन्नुभयो, तँमा भएको बल प्रयोग गर। अनि त्यसपछि गिदोनको प्रतिक्रिया हामी देख्छौँ। उनले म को हुँ र इसरायलमा मेरो परिवार त सबभन्दा कमजोर छ, म बलियो छैन, म सक्दिनँ, मसँग ठुलो प्रभाव छैन, चिने जानेका ठुला नेता अगुवाहरूसँग मेरो चिनजान छैन, यो सबै कुरा उनले गरेका छन्। उनले परमेश्वरको जाँच पनि गरेका छन्, जबकि व्यवस्थामा लेखिएको छ तैँले परमप्रभु आफ्नो परमेश्वरको जाँच नगर्नु, तर गिदोनले परमेश्वरको जाँच गरेको कुरा पनि हामी देख्छौँ। अनि त्यो अर्थमा चाहिँ परमेश्वरले उनलाई भन्नुभएको छ, तँमा भएको बल प्रयोग गर।
आज तपाईँ र ममा पनि एक प्रकारको स्ट्रेन्थ, एउटा बल छ। हामीलाई लाग्न सक्छ म केही जान्दिनँ, म केही होइन, ममा केही छैन, मलाई केही आउँदैन, मैले सिकेको छैन, मसँग सिप छैन, कला छैन, ट्यालेन्ट छैन, हामीलाई लाग्न सक्छ। तर तपाईँ भित्र पनि गिदोनमा जस्तै एउटा बल रहेको छ। सबभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ विशेष हुनुहुन्छ। You are special. तपाईँ विशेष हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विशेष बनाउनु भएको छ। नम्बर 1 परमेश्वरले तपाईँलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। यो बाइबलको प्रख्यात कुरा हो। बाइबलमाथि विश्वास गर्नेहरूले यो कुरामा विश्वास गर्छन्। प्रत्येक मानव जाति, प्रत्येक व्यक्ति, प्रत्येक व्यक्ति चाहिँ परमेश्वरको आकारमा, चाहे त्यो पुरुष होस् चाहे त्यो महिला होस्, जोसुकै किन नहोस्, त्यो परमेश्वरको आकारमा र उहाँको प्रतिरूपमा बनाइएको छ। उत्पत्ति 1 अध्यायको 27 यसो भनिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। तपाईँ कुनै अन्य कुराबाट बनाइनु भएको छैन, तपाईँ परमेश्वर जस्तै बनाइनु भएको छ। परमेश्वरले विभिन्न जनावरहरू सृष्टि गर्नुभयो। जब हामी उत्पत्तिमा सृष्टिको कथा हेर्छौँ, त्यहाँनिर विभिन्न प्रकारका प्राणीहरूको सृष्टि भएको छ। हामीलाई त्यो कथा थाहा छ। अनि तर कुनै पनि जनावरलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन। उहाँले गाई बनाउनु भयो, गोरु बनाउनु भयो, गधा बनाउनु भयो, हात्ती, सिंह, विभिन्न प्रकारका जलचर, थलचर अनि विभिन्न प्रकारका प्राणीहरू बनाउनु भयो। ती कसैलाई पनि उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन। तर जब हामी बाइबलमा हेर्छौँ, परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ। तपाईँ सर्वशक्तिमान परमेश्वरको स्वरूपमा सृष्टि गरिएको व्यक्ति चाहिँ हुनुहुन्छ। त्यस अर्थमा तपाईँ भित्र एउटा क्षमता, एउटा शक्ति चाहिँ रहेको छ। दोस्रो नम्बरमा तपाईँ अद्भुत रीतिमा बनाइनु भएको छ। अनि जब हामी भजन सङ्ग्रह 139 को 11 पदमा हेर्छौँ, यहाँ भजन सङ्ग्रहको लेखकले अद्भुत तरिकामा यो शब्दलाई यहाँ व्याख्या गरेको हामी देख्छौँ। यहाँनिर लेखिएको छ, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। परमेश्वरले पढिएको यस वचनमा आशिष दिनुभएको होस्। तपाईँ अद्भुत रीतिमा बनाइनु भएको छ। तपाईँ कोही चिप कुरा, तपाईँ कोही सस्तो कुरा चाहिँ होइन। तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बहुमूल्य तरिकामा चाहिँ बनाउनु भएको छ। त्यस अर्थमा हामीले हाम्रो जीवनलाई हल्का रूपमा, सामान्य रूपमा, बेमोलको, व्यर्थको रूपमा हामीले लिनु हुँदैन। परमेश्वरले तपाईँ र हामीलाई भयानक र अद्भुत रीतिमा बनाउनु भएको छ। त्यस अर्थमा पनि उहाँले तपाईँ भित्र विशेष कुरा चाहिँ राखिदिनु भएको छ। तपाईँलाई बताउन चाहन्छु, अहिले संसारमा 7 अरबभन्दा बढी जनसङ्ख्या छ, अर्थात् 700 करोडभन्दा बढी जनसङ्ख्या छ। तर तपाईँलाई के थाहा छ? तपाईँ जस्तो अर्को कोही पनि छैन। 7 अरब मध्येमा तपाईँ जोसुकै पनि हुनुहुन्छ, केवल तपाईँ मात्रै हुनुहुन्छ। हुनुहुन्छ मात्रै होइन, तपाईँ जस्तो न त इतिहासमा कोही थियो, न त अहिले वर्तमानमा कोही छ, न त भविष्यमा तपाईँ जस्तै र तपाईँ कोही आउनेछ। तपाईँ तपाईँ नै हुनुहुन्छ। त्यो अर्थमा तपाईँ विशेष हुनुहुन्छ। अनि आज हामी देख्छौँ आत्महत्याको दर बढिराखेको छ। मैले सुरुमा भने, मानिसहरू शरीरको रोगभन्दा पनि बढी आत्माको रोगले मानिसहरू मरिराखेका छन्, नष्ट भइराखेका छन्। किन? यस अर्थमा चाहिँ शैतानले जब हामी देख्छौँ अन्धकारको शक्तिले मानिसहरूको जीवनमा चिन्ता, फिक्री, समस्या, बोझ ल्याएर राखिदिएको छ। तर हामीले बुझ्नुपर्छ परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ, हामी विशेष छौँ। परमेश्वरले हामीलाई अद्भुत रीतिमा बनाउनु भएको छ, हामी विशेष छौँ। तपाईँ जस्तो अर्को कोही छैन, न त कोही थियो, न त कोही भविष्यमा हुन आउनेछ। तपाईँको फिङ्गर प्रिन्ट, तपाईँको औँलाको छाप अरू कुनैसँग पनि मिल्दैन। तपाईँ विशेष हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विशेष बनाउनु भएको छ। अनि जब हामी बाइबलमा अर्को एउटा घटना पनि हामी देख्छौँ, जब हामी मोसाको उदाहरण देख्छौँ, प्रस्थान 14 अध्यायको 16 पदमा, त्यहाँनिर प्रस्थान 14 अध्यायभरिमा चाहिँ जब हामी देख्छौँ इसरायलीहरू मिश्रबाट निस्केर आएका छन्, अगाडि लाल समुद्र छ, दायाँ बायाँतिर हेर्दाखेरि चाहिँ उजाड स्थान छ, मरुभूमि छ, पछाडि हेर्दाखेरि चाहिँ फारोको सेनाले उनीहरूलाई पछ्याइराखेको छ। इसरायलीहरू चारैतिरबाट उनीहरू ट्र्यापमा परेका छन्, पासोमा परेका छन्, उम्कने ठाउँ तिनीहरूको सामुन्ने थिएन। अनि मोसाले परमेश्वरलाई पुकारा गरे, परमेश्वर हामीलाई छुटाउनुस्, बचाउनुस्।
अनि परमेश्वरले त्यो समयमा मोशालाई विशेष कुरा भन्नुभएको छ अनि त्यो कुरा आज तपाईँ र मेरो लागि महत्त्वपूर्ण शिक्षा बन्न सक्छ। प्रस्थान 14 अध्यायको 16 यसो लेखिएको छ, परमेश्वरले मोशालाई यो कुरा भन्नुहुन्छ, तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इस्राएलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्। परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हातमा भएको लौरो उठा। अनि आज तपाईँ र मेरो हातमा पनि लौरो छ। परमेश्वरले तपाईँ र मलाई पनि एउटा क्षमता, एउटा लौरो, एउटा सिप, एउटा वरदान चाहिँ दिनुभएको छ। जब समस्या आउँछ, जब कठिनाई आउँछ, हामीले त्यसलाई प्रयोग गर्नु आवश्यक छ, किनकि परमेश्वरले नै हामीलाई दिनुभएको छ। परमेश्वरले हामीलाई विशेष रीतिमा बनाउनु भएको छ। तपाईँले तपाईँको जीवनको लौरोलाई उठाउनुहोस्, तपाईँले प्रयोग गर्नुहोस्, परमेश्वरको महिमा तपाईँको जीवनबाट हुनेछ। अनि आजको समय यदि तपाईँले सोचिराख्नु भएको छ म केही होइन, तपाईँ केही हुनुहुन्छ। तपाईँलाई लाग्छ मसँग केही सिप छैन, होइन, तपाईँभित्र एउटा प्रतिभा, एउटा सिप, एउटा क्षमता चाहिँ लुकेर रहेको छ। तपाईँ अरूले भनुन् नभनुन्, तपाईँ आफैले आफैलाई कमजोर सोचेर तपाईँले बिरामी चाहिँ बन्नु हुँदैन। त्यो मानसिक रोगबाट, मानसिक रोग आज मानिसमा बढी छ, मानिसहरू सताइएका छन्, डिप्रेसनमा छन्, चिन्तामा छन्, फिक्रीमा छन्। त्यो सबै कुराबाट निस्कियौँ। परमेश्वरले हामीलाई विशेष तवरमा बनाउनु भएको छ। हामीमा एउटा बल छ। परमेश्वरले गिदोनलाई भन्नुभयो तँमा भएको बल प्रयोग गर। परमेश्वरले मोशालाई भन्नुभयो तेरो हातमा भएको लौरो प्रयोग गर। अनि आज तपाईँ र ममा पनि त्यो कुरा चाहिँ छ। आउनुहोस् हामी प्रभुको महिमाको लागि त्यसलाई प्रयोग गरौँ। अनि अन्तिममा पावलले भनेको यो महत्त्वपूर्ण पदसँगै आजको सन्देशलाई म अन्त्य गर्न चाहन्छु र यो पद चाहिँ मेरो जीवनको निम्ति पनि निकै महत्त्वपूर्ण वचन हो। यसलाई मैले मेरो जीवनको मुख्य वचनको रूपमा लिने गरेको छु। फिलिप्पी 4:13 पावलले यसो भन्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। कति अद्भुत वचन छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यही वचन तपाईँको जीवनको मूलधार बनोस्। तपाईँ विशेष हुनुहुन्छ, प्रभुको लागि अगाडि बढ्नुहोस्, एकदमै विशेष तरिकामा अगाडि बढ्नुहोस्। हुनसक्छ तपाईँ अरू जस्तो हुनुहुन्न, आफूलाई अरूसँग तुलना गर्न छोडिदिनुहोस्। परमेश्वरले हरेकलाई आफ्नै तरिकामा बनाउनु भएको छ। परमेश्वरले हरेकलाई आफ्नै रीतिमा विशेष बनाउनु भएको छ। तपाईँ अरू जस्तै हुनुहुन्न, न त अरू तपाईँ जस्तै छन्। त्यो अर्थमा तपाईँ विशेष हुनुहुन्छ, अगाडि बढ्नुहोस्। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद। आजको यो वचन तपाईँले हेरिदिनु भयो, यो सन्देश तपाईँले हेरिदिनु भयो। म आशा गर्छु तपाईँले पक्कै आशिष पाउनु भएको छ। प्रभुको लागि अगाडि बढौँ। जीवन बहुमूल्य छ, यसलाई सही तरिकामा प्रयोग गरौँ। स्ट्रेन्थ लिनुहोस्, नकारात्मक सोच हटाउनुहोस्, सकारात्मक ऊर्जाले जीवनलाई भर्नुहोस्। प्रभुको आशिष तपाईँसँग छ। महान परमेश्वर, सबै कुरा सृष्टि गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। तपाईँको दिन शुभ बितोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। नमस्कार साथै जय मसीह प्रत्येकजनालाई।